नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म अघिदेखि हेरिरहेको थिएँ घाम झुल्किने, अब झुल्किन्छ झुल्किन्छ भनेर त म एकछिनभित्र के गयो, ए घाम झुल्क्यो। ऊ कस्तो राम्रो देखेको यहाँमा, कति राम्रो देखिने यहाँ, उता हेर्नुहोस्
त्यहाँ कस्तो देख्छ
यहाँ कति राम्रो देखिने क्या, पुरा कुखुरा बास्ने। यहाँ यो हालेर चाहिँ हाम्रो ठिक भयो क्या है,
ढिलो
ढिलो भएन नि त कमसेकम। यहाँ यस्तो ऊ त्यहाँ पर त्यो आउने ठाउँमा पनि हाल्नुपर्ने, कमसेकम हिलो त भएन, कति राम्रो भयो।
होइन, जाऊँ न त।
ल जाऊँ न त, अब म त सब्जी बनाऊ कि भनेको,
अनि म त बोक्नु सक्दिनँ त, दुईजनाले गर्नु त नि,
अँ पछि हालौँला नि, राम्रो भयो ठ्याक्क गरेर। यो पनि आफै यस्तो खतरा पानी परेको साथीहरू राति,
तर कति मजा भयो यो त हिलोले चप्पल टेक्यो भने।
कति राम्रो कति सफा भयो। यो हालेर त एकदमै राम्रो भयो। चप्पल टेक्यो भने त एक एक किलो माटो हो यहाँमा यस्तो रे। जाउँ न त, बोक्नु सक्दैन होला। अस्ति नै बरु लिएर उतै थुपार्नु पर्ने हो क्या आमाहरूले खास ऊ यहाँ। अनि त्यो धेरै भएको चिज हामी केही न केही इन्तजाम त गरिन्छ नि त।
तैँले त बोराहरू राख्नु नदिनु,
बोरा राख्नु नदिने होइन के, अलिक दिनको लागि केही कामको लागि राख्नु के भयो त नि बोराहरू ल्याउनु त न।
गोबर
घाम यति छिटो लागिहाल्छ कि यहाँ त।
फेरि फुलहरू मर्नुकै डर हुन्छ।
यो बोराहरू जम्मै यो त्यो इँटाको टुक्रा के केहरू ल्याएको हो नि त, जति हाल्ने अगाडि हालिसक्यो। अनि यो चाहिँ यहाँ पछाडि नै राखेको थियो, 3-4 बोरा हामीले त्यहाँ हालिसक्यो। अनि त्यो 2-3-4 बोरा हामीले त्यो बाटोमा हाल्यो कि अलि हिलो हिलो भएको भएर चाहिँ यताको बाटो आएको, यता पनि चिप्लो छ, यता बरु थोरै मात्रै यहाँदेखि त्यो स्कुटरसम्म मात्रै अलिकति चिप्लो छ कि एक मिटर 2 मिटर जति। त्यहाँ चाहिँ आमा र मैले लगेर हालिसक्यो। अनि आमा र कविता चाहिँ फोहोर फाल्नु जानुभयो। अनि मेरो पनि यहाँ 2-3 बोरा छ। फेरि मैले फोन बाहिर निकालेको थिएँ नि त, अनि यसलाई चाहिँ म भित्र राख्छु भनेर फोन भित्र राखेर अनि बल्ल फोहोर फाल्नु जान्छु कि म। भित्रभन्दा यहीँ राखिदिनु पऱ्यो। यो कस्तो यो पुरै हातहरू यस्तो भयो कि त्यो सिमेन्टको टुक्राहरूले।
त्यो लुगाहरूमा यस्तो गर्दा कस्तो त्यो
अनि लुगाहरू हुने भन्दा पनि त्यो के ऊ भयो कि भित्रबाट पोलेको जस्तो क्या आमा हुन्छ नि, कहिले काहीँ खोर्सानी मसला पिनेर स्वार्छ नि हामीले, त्यस्तै भयो कि त्यो छिटो छिटो गऱ्यो।
मेरो त्यस्तै त हुन्छ त नि। पन्जाभित्र गर्दा पनि त्यस्तै हुने रहेछ।
आमा पनि थाकेर भुइँमा बस्नु भएको छ। अन्त कविता चिया पकाउनु हामीले धेरै काम गऱ्यो बिहान बिहानै है। आज त 5:45 उठेको है, आमा त आज छिटो उठ्नुभयो कि,
म त 5:30मा उठेको थिएँ।
म 5:45 उठेको, राति 1 बजी सुतेको। आइपुग्यो हाम्रो चिया। ल thank you. चिया पकाउने मान्छे आज
आइया, ऊ आयो फोहोरवाला
बज्यो सिट आयो त,
अघि नै सुने त मैले त।
हो।
लिइहालौँ त चिया लिनु।
हात त यस्तो छ,
त्यसो भए म त धोएँ साबुनले। धेरै टाइम त भएन रहेछ नि, 7 मात्रै बजेको रहेछ।
अब म नुहाउँछु अनि आइरन गर्छु।
छिटो उठ्यो भने यस्तो टाइम
हो
दिदीको आइरन गर्नुपर्ने छ कि छैन दिदी?
बस्छ।
मेरो त प्यान्टमा पो गर्नुपर्छ त आइरन, त्यो प्यान्टको मुनि के।
म गरिदिन्छु, मेरो पनि आइरन गर्नुपर्ने छ।
मुख पारा धुनु,
मैले मुखसुख धोइसक्यो सबै।
नुहाउने म भित्र,
ऊ त्यो ब्रुसहरू पनि उतै लगेर राख है, उतै मुख धुने बेलामा
उतै छ त ब्रसहरू त सबै उतै छ त।
अनि म होइन चिया बनाउँदै बनाउन
ऊ त्यहाँको लगाउँछु।
ए
आउने बेलामा।
पल्लो कोठा।
फेरि मेरो तरकारी पाक्न थाल्यो साथीहरू। फेरि अब म तरकारी पकाउँछु। आज मैले के तरकारी बनाउँछु भने आलु र मुला। मुला सुक्नु लागेको रहेछ। अनि म चाहिँ जुगाड गर्नेवाला मान्छे हो के, खेरो नफालेर पकाइदिइहाल्छु। फेरि यहाँदेखि चाहिँ प्रायः जस्तो मैले पकाइरहेको छु। यो म पकाएर आलु र यो बनाउँदैछु। आमाले भर्खरै फालिदिनुहुन्थ्यो, म त उहिलेको मुला पनि पकाइदिएँ कि। अनि त्यो भएर अब यो पकाएँ, अब म बाहिर जान्छु, आमा के गर्दै हुनुहुन्छ हेर्छु। अनि ल अब अलिकति सानो गर्छु त्यसलाई, अनि यतिको त्यहीको। ल अब चाहिँ म बाहिर जान्छु एकछिन, आमालाई हेर्छु, त्यसपछि दुध चिया बनाएर खान्छौँ। दाल चाहिँ फेरि हाम्रो हिजोकै छ क्या यहाँ दाल, कालो दाल बनाएको, धेरै दिनपछि कालो दाल बनेको हो कि यो। बेलुका यता बाबुलाई चाहिँ, हाम्रो बाबुलाई खुब मनपर्छ क्या कालो दाल चाहिँ। जहिले कालो दाल छैन, कालो दाल छ, खाना खाउँ भनेपछि चाहिँ। अनि आज हिजो चाहिँ कालो दाल बनाउनु भएको, बिहान बनाएपछि, ए बेलुका बनाएपछि बिहानलाई पनि हुन्छ कि। अलिकति यति पानी हालेर गएपछि चाहिँ बाहिर घुमेर आउँदाखेरिमा म ठिक्क हुन्छ कि। अनि आमा के गर्छ हेरेर आएर अनि त्यसपछि क्रिम स्रिम लाएर लुगाहरू पनि लाउनु पर्छ। त्यो घाम आउँछ हेर्नु न हाम्रोमा बिहान बिहानै धोएर अलिकति म त मुनिको सिमेन्टै निस्किने समय रगडेको त अस्ति साथीहरू।
उता त पाइप छ।
हाम्रो आमा बारी खन्नु थाल्नुभएछ। कता पाइप त उ त्यहाँ हो यो लाइनमा।
ऊ त्यो नि छोडेको छु त्यो।
के छोड्नु भयो?
खनेकोदेखि यतापट्टि
ए मलाई लुगा पटाउँदा हिजो होइन 50 रुपियाँ भेटेको।
कसको?
कसको कसको दराजको बाहिर 1 बजेसम्म लुगा पटाएको त। गोबर पनि छ क्या। म ट्राई गरौँ। म त बोरा बोकेर छाती दुख्नु लागेछ झन्।
कमजोरी मान्छेहरू।
होइन नि, अब कमजोरीको कुरो होइन, बानी नभएर हो कि यो। अनि यो बोरा मैले बोकेँ त अनि एउटा दुइटा लामाहरूले सबै मैले बोकेँ। उता बाहिर पनि यतासम्म लिएर
त्यो अर्काले उठाइदिएर ढाडमा बोक्यो भने त राम्रै हुन्छ।
होइन कि मैले यस्तो उचाल्दै उचाल्दै ल्याएँ नि त, अनि छाती त्यो दुख्यो कि।
त्यो उचाल्न गाह्रो हुन्छ नि।
यो सब बोरा मैले ल्याएको जब बाहिर पनि छ, अझ उता पनि पुऱ्यायो होइन, त्यो भएर। तर माटो त त्यस्तो लेदो त छैन, ठिकै छ। म खन्नु मामा एकचोटि।
म त अहिले बिउ लिएर रोपौँला भनेर खनेको।
त्यो ठ्याक्कै त्यो दाइहरूको घरको त्यो यताको पुलको त्यहाँ के ओह्रालोमा, ओह्रालो झन् ठुलो अग्लो पुल गएँ है आमा।
दाइहरूको ल
यस्तो घाम चर्किहाल्छ। यहाँ पुगिसक्यो घाम। बिचरालाई यो सेम हो के, कति राम्रो हातमा लिनु मन लाग्छ। फेरि मेरो जुत्ताको हालेको थिएँ नि त हिजो हिलोमा डुबेर म। अब यिनीहरू पनि सब मिलाउनु पर्छ। यो एउटा चाहिँ बाहिरै राख्ने भनेको के झुन्डाउने। अब जस्तो हामी कतैबाट आयो भने, अब कतैबाट होइन जस कामबाट आउँदा ज्याकेटहरू कहिलेहरू अब यस्तो भिजे, यो हिजो भिजेर आएको म।
यता लिन खन्दै आराम गर्नु त्यो मुढा
के ल्याउनु मुढा? ए इस्कुस पनि बुढी भइसक्यो यहाँ, बुढी भयो कि बुढो भयो कि। यहाँ रहेछ आमाको भुन्टे इस्कुस,
होइन।
यो हो नि यी।
यत्रो छ, यतै उम्रिन्छ पछि, उम्रेपछि म अर्कोमा
ए यो सिलिन्डर पनि उता पुऱ्याउनु पर्ने नि,
ठाउँ छैन अब।
ठाउँ बनाउनै पर्यो आमा नि,
त्यहीँ बसोस् न, के हुन्छ र।
होइन भित्र लाने।
यो बारी
आमा काम यस्तो हो, यो पानी पर्दा आमाले भित्र राख्नु भयो होला हिजो, अब फेरि त्यसो बाहिर हुन्छ, फेरि पानी पर्दा भित्र, यस्तै हो। अब त ढुक्क छ नि जे होस्।
यो बारी नि माथिबाट खन्यो भने माथि माथि उच्च हुन्छ र पानी तल जान्छ।
ए
तलबाट खन्यो भने माथि गहिरो हुन्छ।
ओके, हामीलाई नो आइडिया, आमालाई आइडिया छ नि त यो बारेमा। यसरी आमालाई देखाइदिउँ त्यहाँ। चिया बनाइहालौँ, दुध चिया खानुहुन्छ?
खानु एकछिनमा तिमीहरू
म पहिला रेडी हुन्छ त्यसो भए, सब्जी पाक्दैछ, रेडी भइहाल्छ।
ल, म पनि यति खन्छु कि
ओके रेडी हुनु।
सक्दिनँ।
के भयो त मेरो तरकारीको? वा, आफ्नो आफै तारिफ गर्ने है फेरि। यस्तो टमाटर पाक्यो, अब यो एकछिनमा झोल सुक्छ, अनि झोल सुक्छ, अनि यो मजाले गल्छ, अनि अलिअलि झोल हाले पनि भयो, झोल त हाल्दैन, अलि ग्रेभी टाइपको हुन्छ यो सबै ढुटेपछि। मुलाको तरकारी मिठो हुन्छ नि, मलाई मिठो लाग्छ। यो चाहिँ आमाले हिजो भेन्टा पकाउनु भएको रहेछ बेलुका, यति बाँकी छ कि, यस्तो मिठो थियो। यहाँ छ चिया पाक्यो, दुध चिया। अब आमा र म दुध चिया खाने, कविता आइरन गर्दैछ उसको लुगा, अनि त्यसपछि हामी जाने, खाना प्याक गर्नुपर्ने छ। लुगा माथि गर्छ आमाको, चिया सेलाइसकेछ, चिनी चाहिँ अलिक बढी भएछ।
कडक चिया बनेछ, तर चिनी चाहिँ अलिकति बढी भएछ,
बढी, अलिकति बढी,
अलिकति बढी भएछ।
अलिक।
सिधा लामो राखेर सर्ट सर्ट गर्दैन।
कति गनाउने गरी गरेको यसले। बिस्कुट खाने?
न न न न, सुरुवाल त तल तल खुट्टामा मात्रै गरिन्छ। आमा, मैले त्यो साइडमा राखेको छ नि कपडाहरू, त्यो चाहिँ नानीको हो, नानीको दराजमा हालिदिने भनेर राखेको छु कि है।
म त्यही गर्दिनँ।
मेरो कोठा बन्दै राख्दैन, म बेलुका आएर गर्छु। आज 12 बजीसम्म गऱ्यो भने सकिन्छ मेरो कोठाको काम चाहिँ। हो, आजदेखि त घरमा सिलाउने भनेको।
मेरो एक जोड झुम्का कहाँ गयो होला कि मजामै पऱ्यो।
ए झुम्का त्यत्रो झुम्का अहिलेको टाइममा अब कहाँ गयो गयो नि त।
त्यो यस्तो गोलो के यस्तो वाला झुम्का।
बिहानदेखि उठ्दा पनि यस्तो ढिलो हुन्छ हामीलाई। ब्लाउज हाल्यो। अब मेरो फिता पो कहाँ होला थाहै छैन। यो चाहिँ अस्ति हामीले झोला लुगा प्याक गरेर लिएर आएको, एकछिन सुकाएर चाहिँ प्याक गरेर राखिदिने भनेर चाहिँ मैले सुकाइदिएको यो झोला पनि। गर्मी भएर आएको टाइममा एकजना चाहिँ घाममा।
होइन नि, यता म फकाउँछु।
मेरो जुत्ता हिलो हिलो छ।
हावा आएछ।
एहे
कोटी ठिक छ?
ठिक छ, कोटी नलगायो भने चाहिँ
अनि अहिले बाइकमा त छैन त।
ए बाटा आयो बाटा। ल म बाई गरिहालेँ ल।
Bye bye.
म चाहिँ आइसकेँ साथीहरू पसल। अनि डमीलाई ओढाइदिएँ, सटर खोलिदिएँ दुइटै। अनि बाहिर यति फोहोर भएछ, कति भयो नि त मैले नबढालेको, यति फोहोर भएछ बाहिर, तर म बढाल्नु नसक्ने अवस्थामा छु कि, किनभने यस्तो चर्को घाम लागेछ कि दिमागै खराब हुने घाम लागेछ। घरमा पनि त्यस्तै बिहान 6 बजे घाम लागिहाल्छ, यहाँ पनि त्यस्तै अहिले 12 12:30सम्म त मजाको घाम हुन्छ क्या। अनि बढाल्न सकेन। अनि अब फेरि कुन दिन कविता अब एक दुई दिन पर्सितिर फेरि कविता अलि दिनको लागि फेरि अफिसको कामले ट्रेनिङमा जाँदैछ। त्यो टाइममा चाहिँ म अब छिटो आउनु सक्छु नि त, अरू टाइममा त उसलाई लिएर आउनुपर्ने हुन्छ र ठिक्कै टाइमिङमा निस्किनुपर्छ 8:30 8:45 बजे, फेरि यहाँ आउँदा ढिलो हुन्छ। अरू टाइममा जस्तो म एक्लै हुँदा त म 8 बजे पनि निस्किनु सक्छु नि त। त्यही भएर जुन दिन म छिटो आउँछु कविता आफ्नो काममा गएको टाइममा, त्यो दिन चाहिँ बाहिर बढाल्छु। अहिले म बढाल्न सक्दैन। र मैले यहाँ यो हाम्रो लागि, आमा र मेरो लागि हामीले पहिल्यै किनेको थियो कि यहाँ देखाउँछु ल। यो कुन दिन सिलाउँछु होइन, यस्तो छ कि यो खालको क्या, आमा र मेरो सेम छ कि। यो चाहिँ उसमा छ के अरे रेवनमा छ, रेवनमा के भन्छ यो चिकनकारी छ क्या, चिकनकारी वर्कको। यो चाहिँ प्लास्टिक मिरर हो कि रियल मिरर, प्लास्टिक मिरर र थ्रेडको वर्क छ कि यो चाहिँ। अनि यो वाला चाहिँ यो छ, यो कविताको साडी बनाइदिनु पर्छ, पर्सि उसले साडी लाउनुपर्छ अरे उसको प्रोग्राममा। यो पनि कविताको स्कर्ट छ होइन, अस्ति किनेको, त्यसले यो छुट्याइदिनु पर्ने छ। घरमा बेलुकाबाट सिलाउनु पर्ला, काम धेरै आएछ भनेर सोचेको थियो। अब फेरि यसको फेरि बेलुका के थाहा मलाई, अब कहिलेकाहीँ अब थकाइ धेरै लाग्छ, कहिले अल्छी लाग्छ होइन, लुगै पट्टाउनु पर्ने छ, त्यो भएर बेलुका नगर्नु पनि सक्छु मैले भनेर यही लिएर आएको छु। यसको काम मैले गरिदिन्छु। यो चाहिँ मैले नानीलाई टिकटक बनाउनुलाई लुङ्गी लग्दै थियो, यहीँको कपडा हो। अनि एउटा टप्स कुर्ती पुग्छ कि जस्तो लागेको छ कि, छोटो छ कि सानो बेरेर त्यसलाई उ गर्नुलाई मात्रै ऊ चाहिँ पुग्छ होला, कपाल नबान्यो भने यस्तो हुन्छ। अनि त्यसको ब्लाउज यो फेरि आमाको र यो जुन भए पनि एउटा आमाको एउटा मेरो है, यो दुइटा। अब यो चाहिँ जहिले फुर्सद हुन्छ कि, जुन दिन फुर्सद हुन्छ त्यही दिन सिलाउने, शीतल खालको छ क्या यो चाहिँ हो। अरूहरू चाहिँ साथीहरू कामहरू मेरो हिजो बेलुका चाहिँ धेरै कामहरू आएछ। अनि मैले त्यो भित्री हेर्नु न, यहाँ टुक्राहरू मैले यहाँ काटेको थिएँ, यहीँ छ कि कहाँ राखेको छु त मैले त्यो टुक्राहरू। मेरो चाहिँ यस्तो भद्रगोल भएर बसेछ साथीहरू। अनि मैले यो काटेँ, यो काटेँ, यो स्कर्टको एउटा काटेँ, एक ब्लाउज काट्ने बाँकी छ अझै, यसको स्कर्ट काटेँ यो मैले। अनि यो पनि, यो पनि, अनि यो पनि काटेँ। अझै यसमा कति चिज निकालेर काट्नुपर्छ। यो चाहिँ अब एकैचोटि म कटिङ अब कति गर्नु सक्छु त्यति गरिसकेर चाहिँ देखाउने छु म। टुक्रा टुक्रै कटिङ गर्दा एकदमै टाइम जाने कि। मैले यता पुरा सफा गरेर अनि यो सराराहरू हो नि त। अनि यो पनि ठुलै गरेर त्यो स्कर्ट पनि त्यो लेहेङ्गै जस्तो के पुरै कटिङ गर्नुपर्छ। अनि अहिले मलाई धेरै काट्ने छ, यो काट्ने छ, यो काट्ने छ। अनि कता गयो यो सब फेरि हिजोको अर्डर हो कि नयाँ वर्षको लागि हो कि फेरि पहिलाको अर्डर त छँदैछ, त्यो ढिलोको छ। अनि अहिलेको चाहिँ यो छ काट्नुपर्ने, अनि यहाँ छ यो छ काट्नुपर्ने, अनि यो छ काट्नुपर्ने। कस्तो पहेँलो, यस्तो मिठो पहेँलो पनि मिठो नदेखेको। यो छ 1 2 3 4 6, यो छ दुईवटा कता गयो अर्को। यो अहिले म हेर्छु कतिवटा काट्न सक्छु। सोचेछु यो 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 यसकै दुई सेट बन्छ है, त्यो यसकै सुरुवाल हो त्यो फेरि। अनि त्यो स्कर्टको त्यसको कुर्ता काटेको छैन। अनि यहाँ कतिको चाहिँ यहाँ भित्रीहरू छैन के, सकिएको छ, जुन म्याचिङ मिल्दैन भए पनि अलिकति फरक हुन्छ, त्योहरू ल्याउनु पर्ला भोलि। अनि अहिले माथि माथिको काटेर आज चाहिँ कटिङ मात्रै गरौँ र त्यो बहिनीको लिएर आएको छु त्यो बनाउनुलाई, त्यो चाहिँ बनाइदिउँ भनेर। यहाँ मेरो चिया उम्लिँदैछ, म खाना पनि खान्छु चिया पनि खान्छु। 11:30 हुनु लाग्यो, आज चाहिँ भोक लागिसक्यो मलाई। अनि यसलाई यो चाहिएको थियो कि, अनि यसको लागि हामी उताबाट आउने भनेको अघि, फेरि मैले सोचेँ दिउँसो जान्छु एकछिन छामासँग सोचेको थिएँ, फेरि यहीँ पाएँ कि। अनि फेरि यो फेरि अलिकति लगायो भने चाहिँ अलिकति भारी हुन्छ कि, अनि ठ्याक्क आँचलमा झुन्डिन्छ नि त तल भनेर ठ्याक्कै मलाई जानु पनि परेन। म कटिङहरू पनि सबै गरिसक्छु, अनि मलाई आनन्द हुन्छ कि यस्तो छ त। अनि के गर्ने, म मजाले खाना खान्छु। दाल थोरै ल्याएको छु, अनि मुलाको बिहानै मुला आलुको तरकारी चाहिँ मुनि नै आज मैले एउटै टिफिनमा लिएर आएको छु कि, थोरै दाल हालेको छु, त्यसमाथि मुलाको तरकारी हालेको छु, त्यसमा चाहिँ मैले खाना हालेको छु कि। अनि अरू चाहिँ खाना खाँदै चिया खान्छु, अनि त्यस साथीहरू खाना खाइसक्छु, फेरि कटिङमा बस्छु म। साथीहरू मैले दुईवटा ब्लाउज छोडेँ, कटिङ गर्नु सकेन र दुईवटाको सुरुवाल त्यो अलिकति म्याचिङ नहोला कि जस्तो लाग्यो कि, भोलि ल्याएर नै गर्छु। अरू चाहिँ सबै सिलायो है। म त कटिङ गर्दा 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 मेरो त घुँडा दुखेर हैरान भयो है। अहिले अब 4 बज्नु लाग्यो, 4 बजेसम्म कटिङै गर्दै थिएँ बिहान आएकोदेखि है। अनि कटिङ गरेपछि सजिलो हुन्छ कि फटाफट सिलाउने, फेरि सरारा फेरि कति गाह्रो हुन्छ है, त्यो यत्रो ठुलो फैलाउनुपर्छ, 5 मिटरको त एउटै सुरुवाल बन्छ। अनि 6 जोर काट्नु पर्यो, अनि 2 जोर गाउन, 2 जोर पहिलाको ब्लाउज गरेर दुईवटा जुन स्कर्टको ब्लाउज थियो त्यो चाहिँ मैले कटिङ गरेन। यस्तो छ मेरो पसलको हालत। ऊ फेरि ऊ तिनीहरू चाहिँ फेरि सबै ऊ यिनीहरू चाहिँ फेरि झिकेर देखाएको है, अरूलाई देखाएको फेरि यो चाहिँ। अनि फेरि मेरो पछाडि म त ब्याग ऊ देखाउँदैछु, ऊ थुप्रेछ, भोलि देखाउँछु कति कटिङ गरेँ भनेर। अनि हेर्नु त भुइँतिर यस्तो छ, भद्रगोल छैन यो सबै। म एकदम थकित भएँ। अस्ति कविताले उता खासा जाँदाखेरिमा त्यो कफीको प्याकेट ल्याएको थिएँ है, चिनी धेरै छ भनेर मैले त खाएको थिइनँ के, लिएर चाहिँ राखेको थियो। काइँलीले चिनी धेरै छ दिदी भन्थ्यो, अनि म त चिनी धेरै भने म खान सक्दैन नि त। त्यो फेरि एकदम थकाइ लाग्यो, के गरौँ के गरौँ भयो कि। अनि त्यही फिटिदिएको, चिनी चाहिँ अलिक बढी नै रहेछ, के गर्ने, एकदम यो खुट्टा दुख्यो। अब म फेरि कफी खान्छु, त्यसपछि कविताको जुन कपडाहरू थियो तिनीहरू बनाउँछु। आँखा पनि पोलिरहेछ, राम्ररी नसुतेर होला। 1 बजीसम्म त काम गरेको थियो, बिहान पनि छिटो उठिहाल्यो। त्यही भएर भिडियो एन्ड गर्छु साथीहरू, आजको लागि यति नै। भोलि फेरि भेटौँ अर्को भिडियोमा। Bye bye. मेरो आँखा हेर्नु न, आँखा त्यो एकदम निन्द्रा लागे जस्तो आँखा भएछ।